ललितपुर महानगरपालिकाको वडा नम्बर 8 स्थित हरिसिद्धिमा रत्नकीर्ति बौद्ध विहार निर्माणको लागि 2067 सालमा शिलान्यास भएको थियो। स्थानीय रत्नकुमारी शाक्यले व्यक्तिगत रूपमा 2064 सालमा भिक्षु सङ्घलाई दान दिनुभएको 10 आना जग्गामा विहारको निर्माण कार्य जारी रहेको छ। 10 आना जग्गा मध्ये 7 आना जग्गामा 2.5 तल्लाको भवन निर्माण भइरहेको छ। गुरुमा, उपासक तथा उपासिकाहरूको दान सहयोगबाट विहार निर्माण भइरहेको विहार निर्माण कमिटिका अध्यक्ष इन्जिनियर युवराज बज्राचार्यले जानकारी दिनुभयो।
यो विहारको चाहिँ परिकल्पना त धेरै अगाडिदेखि नै गरेको हो हैन। अनि 2065 सालमा यसको नक्सा बनाउन सुरु भएको हो। अनि नक्सा बनाउन सुरु गर्यौँ। अनि त्यसपछि हामीले नक्सा दर्ता गरेर नक्सा पास गरेर 67 साल अनाल पूर्णिमा वैशाख 15 गतेमा हामीले चाहिँ विधिवत रूपमा यसको शिलान्यास गर्यौँ, जग हाल्यौँ हैन। हाम्रो पन्यालोक भन्ते जो आउनुभएको थियो र साथै धम्मावती गुरुमा पनि आउनुभएको थियो यसको शिलान्यास कार्यक्रममा। यसरी चाहिँ यो सुरु भएको। अब यो चाहिँ एकदम शुद्ध दान प्रदानबाट निर्माण हुने कुरा हैन। त्यसकारण किनभने अब यसको यो बजेट पनि यति नै भन्ने छैन। शुद्ध भन्तेज्यूहरू, गुरुमाहरू अनि अनागारिकाहरू, यो सबै अनागारिकाहरू, उपासक उपासिकाहरूबाट चन्दाको भरमा बनाउनु पर्ने भएको हुनाले यो चाहिँ यही समय सिद्धिन्छ भन्न चाहिँ सकिन्न हैन। यसमा अब चन्दा दिने त बुद्धिस्टहरू मात्र छैनन् हैन, अन्य धर्महरूबाट पनि आइरहेको छ, तर चाहिँ मोस्टली बुद्ध धर्म मान्नेहरूबाटै आएको छ।
2064 सालमा आफूले दान दिएको जग्गामा विहार निर्माण भइरहेकोमा दाता रत्नकुमारी शाक्य खुसी व्यक्त गर्नुहुन्छ। विहारको निम्ति जग्गा दानबाट पुण्य कमाइने उहाँको विश्वास छ।
बिहार दिएको झिसँग 10 वर्ष दत होला। जिउ मने युक्कै हर्ष होला मगला। आ बिहार उल वर्ष झी गुरुमापी चुनिपी मोरुनी मगला। गुरुमापी परस्पर ते मार्गा तयो ए ज्या डेको तस्कै मनै त हर्ष जुलका। आए त ल जयवती गुरुमा चना बिजाउ तिनका। जयवती गुरुमा जे छम चना चना तिनका मगला। गुरुमापी सोमदो जयवती छमा चम्पावती गुरुमा अन जिनवती गुरुमा आइतर सोमनी चना चन तिनका। बिहार दान बिहा तस्कै मन हर्ष जुलका। आ सकले परस्पर चन्ना दत सकस्या पुण्य कमाया न दत मगला। थम दुठे पुठे फुठे चाठे पुण्य कमाया दत जित तस्कै मन हर्ष जुल।
बौद्ध धर्मका अनुयायीहरूले आफ्नो दान र सहयोगीहरूको दानबाट प्राप्त रकमबाट विहार तथा गुम्बाहरू निर्माण गर्ने गर्दछन्। बौद्ध धर्ममा दान गर्नुलाई पुण्य कर्मको रूपमा लिइन्छ। बौद्ध शिक्षा अनुसार भगवान बुद्धका अनुयायी उपासक उपासिकाहरू बस्न र बौद्ध शिक्षा प्रचारको लागि यस्ता विहारहरू निर्माण भई सञ्चालनमा आउने गर्दछ। निर्माण सुरु भएको समयलाई हेर्दा विहारको निर्माणमा ढिलाइ भएको देखिन्छ। हरिसिद्धिमा विहार निर्माण भएपछि भगवान बुद्धको बुद्ध शिक्षाले थप व्यापकता पाउने विश्वास गरिएको छ। यसले हरिसिद्धि क्षेत्रको पर्यटकीय विकासमा पनि टेवा पुग्नेछ। क्यामेरामा ध्रुव थापाको साथमा सङ्गीता घिमिरे, बाेधि टेलिभिजन, काठमाडौँ।